हेलो साथीहरु, स्वागत छ फेरि पनि सबैजनालाई हाम्रो इन्फो बोय खबरले इन्फो बोयले प्रस्तुत गरेको नयाँ युट्युब सम्बन्धी भिडियोमा। यस भिडियोमा चाहिँ हामीले प्रस्तुत गर्नेछौँ हामीहरूले कि युट्युबमा आफ्नो भ्युज कसरी बढाउने। यदि आफूले भिडियो हेरेपछि, आफ्नो भिडियो आफूले हेरेपछि भ्युज पाइन्छ कि नै, त्यसको चाहिँ आज हामीले चर्चा गर्नेछौँ साथीहरू। त्यसको लागि चाहिँ अहिलेसम्म चाहिँ हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरेर यस्तै यस्तै भिडियो हेर्नको लागि छेउमै आउने अल भन्ने घन्टीमा चाहिँ क्लिक गरेर राख्नुहोला, किनभने मैले जतिखेर पनि भिडियोहरू हाल्नेछु तपाईहरुको मोबाइलमा ट्याङ्ग घन्टी पनि बज्नेछ। त्यसैले अब चाहिँ हामीहरू जाउँ हाम्रो आजको टपिकतर्फ। आजको टपिक चाहिँ हाम्रो कसरी भिडियोको भ्युज बढाउन सकिन्छ भन्ने सम्बन्धी रहेको छ। के तपाईले आफ्नो भिडियो, के लाग्छ तपाईलाई, आफ्नोले हालेको भिडियो आफूले हेर्नुभयो भने चाहिँ भ्युज बढ्छ होला कि नै, के लाग्छ हजुरहरूलाई? कमेन्टमा कमेन्ट गर्नुहोला पहिला के लाग्थ्यो। अब चाहिँ म भनिदिन्छु हजुरहरूलाई। यदि तपाईँहरूलाई चाहिँ भ्युज आइरहेको छैन, तपाईँहरूले भिडियो चाहिँ मस्तै बनाइरहनु भएको छ, हालिरहनु भएको छ, भ्युज आएको छैन, हजुरहरूलाई जसरी भए पनि 4000 घन्टा वाच टाइम पुरा गर्नु नै पर्नेछ भनेदेखि चाहिँ के गर्नुपर्छ भनेपछि साथीहरू, हजुरहरूले चाहिँ एउटा भिडियोको प्लेलिस्ट बनाउनुहोस् होइन, आफ्नो भिडियो हाल्नुहोस्। अनि प्लेलिस्ट यदि बनाउनु भएको छैन भने हजुरहरूले चाहिँ मैले म कसरी बनाउने भन्ने बारे भिडियो बनाइसकेको छु, त्यो चाहिँ मैले मेरो च्यानलको डिस्क्रिप्सनमा लिङ्क दिएको छु, गएर हेर्नुहोला। प्लेलिस्ट बनाउनु भयो भने चाहिँ के हुन्छ भनेपछि त्यसमा चाहिँ आफ्नो भिडियो चाहिँ हाल्नुहोला। भिडियो हालेपछि तपाईँहरूले आफूले हेरेको भिडियो पनि युट्युबले काउन्ट गरिदिन्छ, यति मिनट भयो भनेर चाहिँ युट्युबले चाहिँ काउन्ट गरिदिन्छ। त्यसको लागि युट्युबको प्लेलिस्ट गराउनु भयो भने चाहिँ हजुरले त्यसैबाट जाने। यसरी हेर्नुहोस्, यो मेरो प्लेलिस्ट भयो। यो मेरो प्लेलिस्ट भएपछि चाहिँ यहाँतिर मैले यहाँतिर यसरी क्लिक गरेँ भने चाहिँ अब आयो यो भिडियो भयो। यिनी मेरा यो चाहिँ मेरो अहिलेसम्म एउटा दुईवटा मात्र छन् भिडियो। यिनी भिडियोमा चाहिँ मैले यसरी एउटामा हेरेँ भनेपछि अरू आफै यो सकिसकेपछि अटोमेटिकली रूपमा अर्को आफै आइहाल्छ के, चलिहाल्छ अर्को यो सकिसकेपछि पनि। यसरी हजुरहरूले धेरै नै आफ्नो भ्युज बढाउन सक्नुहुन्छ। यदि अरू कोहीले पनि हेर्दैनन् भनेपछि अलिकति लामो लामो भिडियो बनाएर हजुरले पनि हाल्न सक्नुहुनेछ। लामा लामा भिडियोहरू बनाउनु भयो भने चाहिँ हजुरहरूले यदि नेट कनेक्सन छ भने चाहिँ यदि मोबाइल चार्जमा लगाइदिनुहोस्, अब हेर्नुहोस्, आफै नहेरे पनि अन्त जहाँ गए पनि चलिरहन्छ नसकिने जेरसम्म। यसरी चाहिँ हजुरहरूले आफ्नो युट्युब भिडियोको 4000 घन्टा छिट्टै नै वाच टाइम पुरा गर्न सक्नुहुनेछ। यदि 1000 सब्सक्राइबर र वाच टाइम घन्टा पुरा गरिसकेपछि चाहिँ युट्युबले पनि आफै भ्युजको लागि यो तपाईँहरूको भिडियोजहरू पनि रिचमा पठाइदिने गर्छ। यदि कसैले सर्च गर्छ भने तपाईँको भिडियो पनि आउनेछ। त्यसको लागि चाहिँ हाम्रो पहिला मोनिटाइजेसन हुन पर्छ नै पर्छ। त्यसैले हामीले चाहिँ यसरी नै युट्युबको भ्युज चाहिँ सजिलै बढाउन सक्छौँ हामीहरू। अनि सजिलै अब प्लेलिस्ट चाहिँ हजुरहरूले बनाउन जान्नुभएको छैन, बनाउनु भएको छैन भने चाहिँ म तपाईँलाई केही पनि छैन, मैले तपाईँलाई लिङ्कमा दिएको छु मेरो भिडियोको डिस्क्रिप्सन, प्लेलिस्ट कसरी गराउने भन्ने बारेमा। प्लेलिस्ट गराउन सक्नुहुन्छ हजुरहरू पनि र आफ्नो भ्युजहरू बढाउन सक्नुहुन्छ। यदि हजुरहरू नयाँ युट्युबर हुनुहुन्छ भने म पनि एउटा नयाँ नै भर्खर भर्खर च्यानल खोलेको छु, मेरो पनि सपोर्ट गरिदिनु होला, साथ सपोर्ट गरिदिनुहोस्। यस्तै यस्तै नयाँ नयाँ युट्युबरहरूले कसरी के गर्ने भन्ने बारेमा मैले युट्युब सम्बन्धी तथा अन्य सोसियल मिडिया प्लेटफर्महरूको लागि पनि इन्ट्रेस्टिङ अपडेटहरू लिएर आइरहनेछु। त्यसको लागि चाहिँ मेरो च्यानललाई सब्सक्राइब गरेर छेउमा आउने घन्टीमा अल भन्नेमा क्लिक गरिदिनु होला है त। म त्यही नै भन्न चाहन्छु साथीहरू, आजको लागि चाहिँ हाम्रो भिडियो यति नै थियो। हामी चाहिँ भेटौँला फेरि अर्को भिडियोमा। म फेरि अर्को भिडियो ल्याएर छिटै नै आउनेछु। अब अर्को भिडियो हजुरहरूलाई के सम्बन्धी चाहिन्छ, यदि हजुरहरूलाई कुनै युट्युब सम्बन्धी चाहिन्छ भनेपछि मलाई जे सम्बन्धी चाहिन्छ, भ्युज कसरी बढाउने भयो, सब्सक्राइबर कसरी बढाउने चाहिन्छ कि, अनि युट्युब सम्बन्धी जे इन्ट्रेस्टिङ छ हजुरहरूको त्यो भिडियो चाहिँ चाहिन्छ भने मलाई कमेन्टमा कमेन्ट गर्नुहोला। हजुरहरूको म चाहिँ सकभर कमेन्ट पढेर त्यस सम्बन्धी भिडियो ल्याउने कोसिस गर्नेछु। त आजको लागि नै यति थियो साथीहरू। ल बाई, जय नेपाल, जय नेपाल।